खबर?
ठिकै छ। के छ तिमी?
भर्खर आउनुभएको लाइभ?
भर्खर जस्तै हो। सपोर्ट नभएपछि भर्खर भर्खर आयो भन्नुपर्छ कि ट्रिक।
फर्स्ट भन्नु न हुन्छ।
सपोर्ट नभएपछि भर्खर आएको भन्नुपर्छ।
खाना खानुभयो?
खाएको छैन नि, फास्टिङमा छु।
किन नि? ए डाइटिङमा?
फास्टिङ भनौँ डाइटिङ भनौँ एउटै हो।
ओ किन?
त्यतिकै पातलो हुनु मन लाग्यो क्या, अलिकति बच्चा जस्तो देखियोस् भनेर। अझै
हावाले फेरि हावामा उड्ला नि चैत वैशाख जेठको हावामा।
त्यति साह्रो पनि छुइनँ, अब अलिअलि त हुनु पऱ्यो नि त भन्ने कुरा हो। मोटो राम्रो हुन्न कि खासमा, शरीर पातलै ठिक छ बरु।
ए किन पातलो भयो? पातलो हुनुको फाइदा र बेफाइदा, मोटो हुनुको फाइदा र पातलो हुनुको फाइदा।
मोटो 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 यसो मोटो मान्छे रोगी हुन्छ कि, पातलो मान्छे ठिक हुन्छ। तर पातलो भनेर हड्डी चाहिँ हुने होइन। मेरो वेट ठिक छ जस थोरै अझै होइन, ठिकै छ वेट यतिको होइन गाइस।
अनि भोक लाग्दैन यस्तो फास्टिङ बस्दा?
भोक लाग्छ नि, बस्ने नखाने नि।
गीत गाउँदा गाउँदा घाँटी दुखिरहेको हुन्छ अनि कसरी बस्नु?
अनि फास्टिङ बस्दा झन् इनर्जी हुन्छ, तिमीलाई थाहै छैन, बसेर हेर न।
हप्तामा कति दिन बस्नुहुन्छ?
होइन 16 घन्टा हो म त्यस्तो हप्तामा होइन, इन्टरमिडिएट फास्टिङ भन्छ क्या।
16 घन्टा बस्ने, 16 घन्टापछि फेरि खाने, अनि फेरि 16 घन्टा बस्ने।
होइन होइन, खाने मजाले 16 घन्टा मात्रै नखाने क्या, अरू जति खाने
ए एक हप्तामा 16 घन्टा नखाने, वान विकमा
एक दिनमा 24 घन्टामा 16 घन्टा नखाने।
16 घन्टासम्म नखाने?
यस
अनि 6, 17, 18, 19, 20, 21, 22, 23, 24,
दिनभरि खाइरह त्यस्तो नि होइन।
अनि 8 घन्टा त सुत्नु पऱ्यो त। अनि
ए आनन्द, thank you Mina दिदी, आनन्द दिदी।
10 मिनट
भयो तिमी यसमा नपर, तिम्रो उमेर पनि भएको छैन। अब यो उमेरमा यो तिम्रो जस्तो उमेरमा जे खाए पनि पातलै हुन्छ क्या।
होइन, अनि 16मा अनि 8 घन्टा मैले मेरो सुने हुँदैन
हो, 30 कट्न थाल्छ नि, अनि त्यसपछि बल्ल सुरु हुन्छ
पाउन।
बोसो प्रक्रिया भन्छ यसलाई, बोसो प्रक्रिया।
भनेपछि 8 घन्टा सुत्नु पऱ्यो, 8 घन्टा इन्टरमिडिएट भइहाल्यो, अनि 8 घन्टा नखाने, अनि 8 घन्टा
ए 8 घन्टा सुत्दा पनि हो फास्टिङ, तिमी पुरै नबुझेको क्या।
त्यही भनेको, नत्र भने त 16 घन्टा नखाने अनि 8 घन्टा सुत्ने भने त 24 घन्टा भइगयो त।
यस्तो क्या, जस्तै तिमीले 6 बजे खाना खायौ होइन, बिहान 6 बजीसम्म 12 घन्टा भयो, 6 6 4 भनेपछि 10 बजेसम्म कति 14 घन्टा भयो, 12 बजेसम्म 16 घन्टा भयो नि त। 12 बजे खाने के कुरो बुझ्यौ? बुझ्यौ?
यस्तो दुःख गरेर को बस्नु झ्याम झ्याम नखाइदिएर कसको लागि बस्नु थियो र? जसको लागि त्यति गर्नु नि त्यो मान्छेले पनि अनि मन नपराएपछि त बिजोग भएन।
मान्छेले तिमीलाई किन बस्नु पर्यो, आफ्नो इच्छा।
कसैले तपाईँलाई दुखाउनु भन्यो कि के हो?
होइन होइन,
हल्का अलिकति
अहिले मेरो यस्तो हो क्या, म खाने बित्तिकै गाला लाग्छ क्या, अनि गाला ठुलो भएपछि राम्रो देख्दैन क्या।
गाला अरू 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 लाग्नुभन्दा गाला लाग्दैन भने पुक्क पुक्क
त्यो गाला जो लाइन देख्नु पऱ्यो क्या जिन्दगीमा।
गोसा गर्नु न, गोसा जलाइन।
गोसा गरेर मात्रै हुन्न, फ्याट त हट्नु पऱ्यो नि।
ए अँ, त्यो गोसा गर्नु पनि पऱ्यो नि त, टक्क लगाएर ए दिनको बिहान बेलुकै
गोसा
गोसा भन्दै भन्छ थाहै मलाई।
के हो गोसा भनेको?
कसले फेरि के के हो भनेर त्यहाँ सोध्यो, त्यही भएर।
बडी फ्याट हट्यो भने त्यत्तिकै हुन्छ, आउँछ जसलाई। गोसा पनि गर्नु पर्दैन, गरे त राम्रै होला नि त, त्यो पनि एक्सर्साइजै होला नि त। अन्त म पनि के यार, यहाँ म यहाँ टिकटक लाइभ बस्न आएको कि यहाँ म के गर्न आएको, यो त अर्कै भइरहेछ यहाँ त।
कहाँ मलाई अघि गेम जिताउँछु भन्ने मान्छे त्यहाँ त्यही नि देखा यार टपमै। ओइ what?
उठ भन्छ, उठ जिता है। त्यसरी भन्न पनि नसक्ने म त, के गर्नु, गाह्रो छ यहाँ। हारेको हारे गीत मात्रै सुन्ने भन्छन् है, जिताउने कसैले होइन।
मेरो त्यस्तै हो। ओइ ओ अहिले सुन्नु भन्दा मलाई फेरि के अरे भनेर जस्तो मैले।
गीत गाउन।
अनि पानी कतिको पऱ्यो काठमाडौँमा?
काठमाडौँमा पानी चाहिँ खासै छैन पर्या।
परेको छैन?
काठमाडौँ राम्रो छ।
कस्तो एक्सप्लेनेसन गर्ने काठमाडौँको बारेमा?
काठमाडौँमा अहिले तिम्रो हल्का चिसचिसै छ, अनि काठमाडौँमा अलिक त्यति घाम लागेन।
बस यति काठमाडौँ तपाईँले काठमाडौँको बारेमा कसैले एक्सप्लेनेसन गर सुरेश लामा भन्यो भने कसरी गर्नुहुन्छ ल भन्नु?
काठमाडौँ एउटा राम्रो सहर हो। काठमाडौँमा चाहिँ बालेन सरले राम्रो गर्नुभएको छ। काठमाडौँमा म बस्छु। काठमाडौँमा मेरो स्टुडियो छ। काठमाडौँ, त्यही भएर मलाई काठमाडौँ राष्ट्र एकदमै प्यारो लाग्छ। यो काठमाडौँ सहर राम्रो सहर, काठमाडौँ सहर हाम्रो सहर काठमाडौँ।
सक्यो।
यस,
काठमाडौँ काठमाडौँ लगाएर 20 चोटि काठमाडौँ लगाएर अनि सक्दिनु भयो यार।
अनि काठमाडौँ त काठमाडौँ हो नि त। अनि
तपाईँलाई नेपालको सबसे मनपर्ने फेभरेट प्लेस कुन हो? कुन ठाउँ
मलाई जहाँ मैले माया गर्ने मान्छे छ त्यही हो।
भन्नु न, कुन ठाउँ तपाईँलाई एकदम मनपर्छ? नेपालको सबसे यो ठाउँ चाहिँ मलाई एकदम मनपर्छ होला।
नेपालको
यो ठाउँ चाहिँ मलाई जतिचोटि आयो भने नि मलाई एकदम मनपर्छ जस्तो कि।
खोइ त्यस्तो ठाउँ के छ र गाइस? मलाई त त्यस्तो ठाउँ प्यारो लाग्दैन कि। मलाई माया गर्ने मान्छेको साथ भएपछि जुन ठाउँ पनि स्वर्ग लाग्छ। Philosophy of the night triple guys.
Chitwan अरे त।
Chitwan राम्रो छ।
अब हुन्छ नि नेपालमा त कति धेरै छ नि त, यत्रो 77 वटा।
तिमीलाई कहाँ त जाउँ जाउँ लाग्छ भन त?
मलाई चाहिँ नेपालमा चाहिँ मनपर्छ।
नेपालगञ्ज। Thank you Kamal दाई फर मनीगन।
गर्मी।
नेपालगञ्ज, तिमी नेपालगञ्जमा बस्छौ?
ए मेरो घरै त्यही हो। नेपालको सबसे गर्मी हुने ठाउँ।
नेपालगञ्ज कतिसम्म जान्छ?
हिजो 38,
38 है, 38।
हिजो 38।
ए गर्मी महिना सुरु भइसकेछ यार।
ए गर्मी, वाइल गर्मी।
अब काठमाडौँमा गर्मी हुँदैन होइन, त्यो सुरु भयो कि नभयो थाहै छैन मलाई त।
हिजो 38 थियो। अनि त्यसपछि पानी परेको, ननस्टप पानी भइरह।
कुखुरा कराइरहेको छु त त्यता
कुखुराको फार्म छ नि, मैले कुखुरा फार्म खोलेको छु त अनि।
र business,
Side by side
side business, मासु बेच्दा नि भयो, अन्डा बेच्दा नि भयो है, अनि मल बेच्दा पनि भयो। तिन चिजबाट फाइदा, ट्रिपल धमाका।
फाइदै फाइदा।
यता टिकटकलाई पनि बस्या छ,
कुखुरालाई चारो हाल्न गयो, टक्क चार चारो हाल्यो अनि आएर फेरि एकछिन ल भन्यो, एउटा गेम लगायो अनि टक्क गयो, चारो चारो हाल्यो अनि फेरि आयो, फेरि कन्टिन्यू गर्यो।
फेरि आयो फेरि बस्यो। कस्तो राम्रो,
कस्तो लाग्यो आइडिया?
वाह क्या बात है तिम्रो त्यो कुखुरा फारम। अनि फेरि अलिकति स्मेल आउँछ नि कुखुरा फारमबाट त नि।
आउँदैन, कुखुरा फार्ममा यस्तो गर्ने हो नि त, कुखुरालाई पाल्ने हो अनि फार्मभित्रै थुन्ने होइन नि त, टक्क बिहान भर्खर निकाल्ने, गेटबाट बाहिर लहर दिने, गेट बाहिर बाहिर निकालिदिने, धानबारीमा अन्त अन्त जान्छ।
आउँदैन। ल
अनि बेलुका टक्क अनि गेटमा आएर बस्छ, अनि तिमीलाई गेट खोलिदिएपछि सही सुई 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 भित्र आएर बस्छ। फेरि बाहिर बिहान भर्खर निकालिदिने 6 बजे, साइड बाई साइड। मलको फाइदा होइन, सिर्फ कुखुराको मात्रै फाइदा हो।
ए लोकल कुखुरा हो? ए म त ब्रोइलर हो कि भनेको, सेतो कुखुरा हो कि भनेको।
होइन, लोकल होइन, बिहान टक्क निकाल्ने अनि कुखुरालाई बिहान पहिल्यैदेखि बानी बस्छ क्या त्यस्तो गऱ्यो भने।
है कति जाने कि
त्यही नै गर्नु।
बिजनेस।
कम महँगो छ त यहाँ मासु।
कति छ लोकल कुखुराको 1 केजी?
थाहा छैन, लोकल कुखुरा किनेर खान्न, नखाइ कति वर्ष भइसक्यो। गर्नु
लोकल कुखुरा कसैले किनेर खानु? आफै पाल्ने हो, आफैले काट्ने हो?
बेच्दाखेरि यस्तै त्यो के अरे एकैचोटि बेच्ने हो नि त, एकैचोटि 30-40वटा म्याङ्गो खाने हो नि त, बेच्ने हो नि त। अनि त्यसरी सेलमा लगेर बेच्ने हो नि त, त्यो एउटा एउटा बेच्ने होइन नि त।
कुखुराको मालिक नि
कुखुरा खेती गर्ने म त्यो कुखुराको
भनेपछि त्यता अनि कन्सल्टेन्सी छोडेर कुखुरातिर पो लागेको।
कुखुरा कन्सल्टेन्सी छोडेर टक्क कुखुरातिर लागेको। अब कुखुराको फेरि नाम लिनु हुन्न, कुखुराले कराएको कराइ गर्छ
कुखुराको नाम के हो फेरि?
होइन। कुखुरा छ भने कुखुरा ननस्टप गराउँछ पछाडि म हिँड्छु भनेको कि।
Okay guys,
Awesome यार, thank you so much Khan ji, बहुत बहुत शुक्रिया। एवरीवन गाइस thank you, जिन्होंने एक रोज भी मारा तो वेरी वेल प्लेड।
कमल दाई thank you so much. जित्ने भने त्यस्तै रहेछ साथीहरू, अब
22 गाना बहुत अच्छा था ये, वैसे बहुत अच्छा गाना गाया।
के गर्नु साथीहरू, अब
4 people 4 roses guys, awesome.
गाना सुन्यो बस्यो होइन।
4 people 4 roses guys. Shehzad, Lucky, thank you everyone guys, thank you so much. Beautiful guys, last 30 second Shehzada, thank you so much.
20 हो गया,
Lucky, thank you. SK, thank you. Everyone guys, thank you so much.
14 से 24 हो गया गाइस, कोई नहीं है स्ट्रिक तोड़ने वाला।
क्या बात है गाइस, वेरी वेल प्ले यार, मजा आ गया।
10 10 गेम गाइस, कितना था? 14 था ना,
I think so 14 का था,
14 का था, 14 से 24 हो गया गाइस,
24 हो गया, 10 9 9 गेम खेला।
कसम से guys।
Thank you so much Khan ji, SK, thank you everyone guys, thank you so much यार, very well play.
क्या देखते रहते हो guys, क्या?
Shehzada thank you. भाभी जी कैसी हैं? किसकी भाभी भाई? हेलो, गलत आए हैं, गलत जगह पे आए हैं, हम कोई भाभी जी नहीं है। Thanks guys, everyone, thank you guys. Double, don't miss the double. आज जाने की जिद ना करो। हाँ जी, हाँ जी ने तो गेम ही ओवर कर दिया, मैंने कहा छोड़ो, क्या इंतजार करें, पहले ही खेल दो। एसके, क्या बात है गाइस, वेल प्ले यार। आपका क्या होगा है सुरेश, गाना गाओ, आपका क्या होगा जनाब यार,
आपका क्या होगा जनाब आली, क्या होगा,
क्या बात है यार गाइस, तो very well play Khan ji, SK, Lucky, everyone यार, thank you.
क्या से क्या हो गए देखते देखते, कैसे क्या हो गए देखते देखते, रज के रुलाया।
Poland मिस मीना कैसी हैं? बाबा अली, मंसूर हुसैन,
ल कोसिस गरौँ last game guys,
Kamal
1 1 roses
guys, 10 point, 10 point, 10 point.
इस गेम देखते हैं, ठीक है।
Thanks AK, thank Manzoor.
क्या होगा जनाब अली। गाइस ट्रिपल ट्रिपल है, triple, don't miss the triple.
Oh my God, ट्रिपलमा सबले।
हाँ जी, आपका लहजा बहुत अच्छा है। तेरा लहजा बहुत कड़वा है। इवें कर सराइकी सिख। वालेकुम अस्सलाम। एसके, आपका क्या होगा जनाब अली। एसके ऐसे बूस्टर ना लगाओ अभी,
जन्म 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 साथ चलना यूं ही।
संभाल के रखो यार, आगे जरूरत पड़ सकती है। Well then, thank you so much. Thanks SK, thank you so much.
ल ल ल, ट्रिपलमा सबले है।
आपका क्या होगा। हाँ जी, क्या बात है यार, स्नाइप ही ना आए।
आनंद दीदी,
वेल प्ले, क्या बात है।
स्कोर देख के किसी का हिम्मत ही नहीं आ रहा है कि पता नहीं प्ले करने का।
ऐसे होना चाहिए, ऐसा स्कोर दो कि वो सामने वाले बस सोच में पड़ जाए कि अब स्नाइप करे कि ना करे। बस बूस्टर ना उनके पास, बूस्टर में अगर वो 5000 भी मारेंगे स्कोर निकल जाएगा।
5 बूस्टर नहीं है,
आपका क्या होगा, but still I am waiting. आपका क्या हुआ, क्या सोच रहे हैं गाइस?
देख रहे हैं
बूस्टर लगाया उन्होंने, बूस्टर मिल गया उनको।
कब हम देख रहे हैं।
Watch the snipe guys,
तो बूस्टर लगा के क्या करना है गाइस, करना क्या है, बस
guys watch the snipe.
देखते रहो बूस्टर को।
आपका क्या होगा जनाब।
ट्रिपल में प्ले नहीं हुआ, बूस्टर में कैसे होगा। सही बात है,
हमने भी बूस्टर लगाया है, ऐसी बात नहीं है, हमारे पास भी बूस्टर है। बस स्नाइप मत करना है, सामने से खेलना। ओ नो गाइस,
वो खत्म हो गया, डरने की कोई जरूरत नहीं है, आपकी 24 हो जाएगा। Thank you so much Anand दीदी।
क्या बात है guys, very well play, thank you so much, बहुत बहुत शुक्रिया
तो thank you so much Shyamji.
मेरे गुज्जर SK, thank you so much. Okay जी, बहुत अच्छा लगा हमें आपके साथ प्ले करके, ऐसे आते रहिएगा, हम आपसे प्ले करते रहेंगे और आगे समझ जाए।
हाँ हाँ,